फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको 165 क्षेत्रमा पुराना दलको प्रदेशहरूमै उपस्थिति शून्य रहेको छ। देशभर प्रत्यक्षतर्फ 7 सिट जितेको एमाले सबैभन्दा बढी 33 सिट रहेको बागमतीमा 1 सिट पनि जितेन। त्यसैगरी 32 सिट रहेको मधेस प्रदेशमा पनि एमालेको उपस्थिति शून्य रह्यो। 18 सिट रहेको गण्डकीमा पनि एमाले पूर्णविराम लाग्यो। 18 सिट रहेको गण्डकीमा पनि एमाले पूर्णविराम लाग्यो। 28 सिट रहेको कोशी प्रदेशमा भने एमालेका 3 सांसदले जितेका छन्। 26 सिट रहेको लुम्बिनी र 12 सिट रहेको कर्णालीमा एमाले 1-1 सिट जितेको छ भने 16 सिट रहेको सुदूरपश्चिम प्रदेशमा 2 सिटमा खुम्चिएको छ।
हाम्रो सङ्गठन पनि छ, हामी आफ्नो सङ्गठनलाई सुदृढ पार्छौँ। हाम्रो सङ्गठनभित्र भएको त्रुटिहरूलाई पनि हामी सच्याएर अगाडि बढ्छौँ, जनताको बिचमा जान्छौँ।
लोक कल्याणकारी राज्यको स्थापना गर्नको लागि आफ्नो गाउँको विकास आफैले गर्नको लागि अगाडि बढायो। यो कार्यलाई विकासको गतिलाई अगाडि बढाउनको लागि हामी सधैँभरि लाग्नेछौँ।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 88 सिट जितेर सबभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस 2082मा आइपुग्दा 17 सिटमा झरेको छ। कांग्रेसले सातै प्रदेशमा आफ्नो उपस्थिति देखाए पनि संख्या भने अत्यन्तै न्यून छ। कोशीमा 3 सिट जितेको कांग्रेस मधेस र बागमतीमा 1-1 सिटमा खुम्चिएको छ। गण्डकी र लुम्बिनीमा 2-2 सिट जितेको कांग्रेसले कर्णालीमा 4 र सुदूरपश्चिममा 3 सिटमै चित्त बुझाएको छ।
समय सापेक्ष नयाँ नीति नयाँ विधिलाई लिएर पार्टीलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसमा यो निर्वाचनको परिणाम घोषणा भए पश्चात तत्कालै समीक्षा गरेर हामी पार्टीको संरचनालाई संरचनागत सुधार गरेर हामी पुरानै अवस्थामा पार्टीलाई पुर्याउने अभियानमा हामी तत्कालै जुट्छौँ।
परिवर्तन गरेर चुस्त दुस्त सङ्गठन नबनाउँदासम्म काङ्ग्रेसले अगाडि बढ्न गाह्रो हुने परिस्थिति छ। हामी बिचको अन्तर्द्वन्द्वको संयोजन पनि त्यत्तिकै आवश्यकता छ।
त्यस्तै 2079को निर्वाचनमा प्रत्यक्षतर्फ 18 सिट जितेको तत्कालीन नेकपा माओवादी केन्द्र यसपटक नेपाली कम्युनिस्ट पार्टी हुँदा 7 सिटमा खुम्चिएको छ। पुष्पकमल दाहाल संयोजक रहेको उक्त दलले पनि 4वटा प्रदेशमा आफ्नो उपस्थिति नै देखाउन सकेन। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशमा यसपटक नेकपा शून्य अवस्थामा छ भने 3वटा प्रदेशमा मात्र सीमित भएको छ। नेकपाले बागमतीमा 1, लुम्बिनीमा 2 र कर्णाली प्रदेशमा 4 गरी जम्मा 7 सिट जितेको छ। निर्वाचन अघिसम्म झन्डै 2 दर्जन पार्टीसँग एकीकरण गरेर चुनावमा होमिएको नेकपाले अपेक्षा अनुसार जित हासिल गर्न भने सकेन। त्यस्तै 32 सिट रहेको मधेस प्रदेशमा मधेस केन्द्रित दलहरू आफ्नै क्षेत्रमा नराम्रोसँग पराजित हुनु परेको छ। यस अघिको निर्वाचनमा ती दलहरूको चुनाव जित्ने आधार नै मधेस प्रदेश थियो, तर यसपटक ती दल पनि शून्यको स्थितिमा पुगेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ दशरथ राई, काठमाडौँ।